नेपाली जनताको खुन चुसेर केपि ओली भन्ने एउटा झापाको सुकुम्बासी बाहुनले कति लुटेको होला, कसरी यो राष्ट्रलाई नाङ्गे झार पारेको होला, कसरी यो राष्ट्रलाई लुट गरेको होला कि केपि ओली भन्ने डाकुले, केपि ओली भन्ने अपराधीले, केपि ओली भन्ने राष्ट्रघाती लुटेराले यहाँ 3 खरब लुट्यो भनेर भनिरहनु भएको छ। यसरी महालेखा नियन्त्रकले नै, महालेखा परीक्षकले नै, जब संवैधानिक आयोगले नै भनिरहेको छ केपि ओली लुटेरा हो, केपि ओली अपराधी हो, केपि ओली भ्रष्टाचारी हो भनिरहेको छ भने आज अदालतले, आज पुलिसले, आज सेनाले, आज चाहिँ यहाँको प्रशासनले त्यो अपराधीलाई खिस्याएर ल्याउँदै केन्द्रीय कारागारमा राखेर जनताको बीचमा ल्याउनु पर्नेमा आज कसैले बोलिरहेका छैनन्। तर धन्य छन् ती महान रगतले इतिहास लेखिएको नेविसंघ अखिल र तपाईँहरू 11 विद्यार्थी संगठनहरूलाई म आभार व्यक्त गर्दछु।